वडाअध्यक्ष सुक्र लामा बालेन शैलीमा डोजर लिएर उत्रिएका छन्। लालबन्दी नगरपालिका वडा नम्बर 8 मा विगत लामो समयदेखि नक्सामा बाटो भएको तर केही व्यक्तिबाट लामो समय जबरजस्ती बाटो अतिक्रमण गरी बोट बिरुवा रोपी बाटो अवरुद्ध गरेको उजुरीको आधारमा आफै डोजर लिएर बाटो खोल्न निस्किएका छन्। लालबन्दी नगरपालिकामा यातायातमा अवरोध हुने गरी कुनै ठाउँमा जग्गा अतिक्रमण त कुनै ठाउँमा बोट बिरुवा रोपी जनतालाई सडकमा हिँड्दा बेहोर्नु परेको क्षतिलाई मध्यनजर गर्दै लालबन्दी वडा नम्बर 8 का जनप्रतिनिधि सुक्र लामा जनताको सहजताको लागि मापदण्ड अनुसारको बाटो सञ्चालनमा ल्याउन डोजर लिएर आफै नै सडकमा उत्रिएका थिए र यसै विषयमा केन्द्रित भई हामी उहाँसँग संवाद गर्नेछौँ।
नक्सा अनुसार चाहिँ तपाईँको बाटोमा चाहिँ तपाईँको विभिन्न किसिमको घरहरू, तपाईँको रुखहरू, बिरुवाहरू र जबरजस्ती तपाईँको त्यो चाहिँ अवरुद्ध गर्ने त्यो कार्यलाई चाहिँ मैले अभियानको रूपमा एउटा चलाएको छु।
हजुर हजुर
र विशेष गरी 8 नम्बर यो मरिन जाने बाटोमा तपाईँको अलिक सानो बाटो भएको हुनाले यसलाई ठुलो पार्ने अभियान छ। र फेरि कार्यपालिकाको सदस्य म भएको हुनाले मैले कार्यपालिका बैठकमै यो अभियान चाहिँ हामीले देशको महानगरपालिकाको अनुशासनबाट चाहिँ हामीले सिक्नुपर्छ र सबैतिर लालबन्दी नगरपालिकाभरि नै गर्नुपर्छ भन्ने चाहिँ मेरो कुरो।
हजुर। भनेपछि अध्यक्षज्यू, अब चाहिँ हामीले लालबन्दीबाट मरिन जाने बाटो हिँड्ने क्रममा हामीले फराकिलो बाटोमा यात्रा गर्न पाउँछौँ।
त्यसमा आठको हिसाबले चाहिँ म त्यो अभियानमा लागिरहेको छु। पोहोर साल पनि मैले तपाईँको 32 फिट चाहिँ तपाईँको नक्सामा 32 फिट बाटो थियो, तर नाला निर्माण गर्दाखेरि दुवै साइडको चाहिँ उपभोक्ता जनताहरूलाई चाहिँ यो हामीले भविष्यको लागि अहिले हामीले चाहिँ हाम्रो लागि मात्रै नसोधेर 10-15 वर्षको लागि सोध्नुपर्छ। त्यसैले यसलाई चाहिँ 45देखि 50 बनाउनुपर्छ भन्ने हिसाबले अहिले हामीले त्यो नाला 45 बनाएको छौँ। जनताको 8 8 7 8 फिट चाहिँ हामीले बढी चापेर नाला बनाएको छौँ। त्यो अभियानमा छौँ।
यो सर, यो बाटो फराकिलो गर्ने क्रममा जतिजनाले त्यो बाटोहरू अतिक्रमण गरे, कसैले ढुङ्गा गिटी त्यही रोड छेउमा घर बनाउने अवस्थामा पनि छरेर राखिएको हुन्छ, त्यहाँ दुर्घटना हुने सम्भावना अलिकति धेरै नै हुन्छ। त्यसपछिबाट यो रुख बिरुवाले अतिक्रमण गरिएको र यो सामानहरू बाटोभरि छरबरी भएको अवस्थामा तपाईँले यो बाटो फराकिलो पार्ने क्रममा चाहिँ कतिको असहजता हुँदो रहेछ र कतिको समस्याहरू खेप्नु भयो त तपाईँले सर?
धन्यवाद पत्रकारजी। यो एकदमै जटिल काम छ। यो वडा अध्यक्ष, यो प्रतिनिधिहरूलाई एकदम गाह्रो छ। त्यो चाहिँ कस्तो हुन्छ भने त्यो बाटो ब्लक गर्दाखेरि एउटालाई फाइदा भइरहेको हुन्छ। जस्तै अस्तिकै घटनाक्रम गर्दाखेरि त्यहाँ नक्सामा चाहिँ बाटो थियो, सार्वजनिक बाटो थियो, तर मुङ्गा रोपेर उहाँले चाहिँ तपाईँको त्यो खाइरहेको होइन, ढाल्न नमानिरहेको अवस्था थियो कि जब्बर थियो तपाईँको।
हजुर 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 हजुर
त्यस कारणले गर्दाखेरि यो बाटो जस्तै अब अर्को बाटो पनि तपाईँलाई नक्साअनुसार बाटो अर्को निकाल्नु पऱ्यो। त्यो घरको मान्छे र त्यो उसको आफन्तहरूले चाहिँ वडा अध्यक्षलाई त आक्रमण गर्ने, प्रतिकार गर्ने कामहरू त गर्छ, तर हामी त्यो देखेर हामी डराउँदैन।
हजुर हजुर।
त्यो जुनसुकै मूल्यमा पनि नक्सा अनुसार सार्वजनिक बाटो हामी चाहिँ भत्काउने हटाउने अभियानमा हामी छौँ।
भनेपछि अबको दिनबाट हामीले लालबन्दी नगरपालिका वडा नम्बर 8मा चाहिँ जति पनि सार्वजनिक जग्गाहरू हस्तक्षेप गरी जतिजनाले बाटोहरू अतिक्रमण गरेको छ, अब हामीले खुल्ला बाटोमा तपाईँको क्राइटेरियाभित्र, तपाईँको अधिकार क्षेत्रभित्रको कुराहरूमा चाहिँ हामीले खुल्ला बाटोमा शान्तपूर्ण ढङ्गले हामीले राम्रो वातावरणमा यात्रा गर्न पाउँछौँ, होइन सर?
त्यसको लागि ढुक्किया म फेरि पनि अब एउटा मेरो नालाको अभियान छ, 20 लाखको अभियान छ।
हजुर
त्यसमा तपाईँको यो हाम्रो नगरपालिका छेउमा यो तपाईँको 65देखि 70 तपाईँको नक्सामा छ, तर त्यहाँ चाहिँ मान्छेले जबरजस्त आजभन्दा 20-25 वर्ष अगाडिदेखि नै चाहिँ अतिक्रमण गरेर तपाईँको प्रयोग गरिरहेको भन्ने मैले सूचना पाएको छु।
हजुर हजुर हजुर
म केही समयमा फेरि त्यहाँ डोजर म चलाउँछु, बालेन शैलीमा म चलाउँछु।
हजुर। हस् हस् सर, तपाईँलाई धन्यवाद तपाईँको समयको लागि। तपाईँले राम्रो कामको सुरुवात गर्नुभएको छ। आगामी दिनमा हामी फेरि जोडिन्छौँ है त सर।
विशेष गरी तपाईँलाई पनि धन्यवाद। त्यो चाहिँ आफ्नो कुरा, आफ्नो भिजन चाहिँ जनतामाझ राख्न एउटा अवसर दिनुभयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद सर। हस्।